प्रधानमन्त्री बालेन शाहको कार्यशैली अहिले सत्तावृत्तमा सबैभन्दा धेरै चर्चाको विषय बनेको छ। प्रधानमन्त्रीले गृह, रक्षा र प्रशासनसँग जोडिएका महत्त्वपूर्ण जिम्मेवारी आफैसँग राखेका छन्। तर 2 महिना बितिसक्दा समेत सुरक्षा संयन्त्रसँग उनको सम्बन्ध सामान्य सरकारी अभ्यासभन्दा फरक ढङ्गले चलिरहेको देखिएको छ। सिंहदरबार र बालुवाटार दुवैतिर अहिले एउटै चर्चा सुनिन्छ, काम प्रधानमन्त्रीको नाममा हुन्छ, पहुँच भने सीमित घेरामा मात्रै छ। प्रधानमन्त्री शाहले पदभार सम्हालेकै रात सुरक्षा संयन्त्रको पहिलो संवाद भयो। आइजिपी दानबहादुर कार्की र सशस्त्र प्रहरीका तत्कालीन आइजी राजु अर्याल बालुवाटार पुगे। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नु अघि कानुनी प्रक्रिया, अदालतको अनुमति र सम्भावित सुरक्षा जोखिमबारे उनीहरूले प्रधानमन्त्रीलाई जानकारी गराएका थिए। सुरक्षा नेतृत्वले प्रक्रिया पूरा गर्नुपर्ने अडान राखे पनि प्रधानमन्त्री शाह त्यसमा धेरै रोकिएनन्। बालुवाटारको त्यो भेट छोटो रह्यो, तर त्यसपछि सुरक्षा संयन्त्र र प्रधानमन्त्री बीचको दूरी भने लामो बन्दै गएको जानकारहरू बताउँछन्। भोलिपल्टै ओली र लेखक पक्राउ परे। त्यसयता प्रधानमन्त्री र सुरक्षा प्रमुखबीच नियमित ब्रिफिङको पुरानो अभ्यास लगभग रोकिएको स्रोतको दावी छ। यसअघि प्रधानमन्त्री र सुरक्षा प्रमुखबीच हरेक सातादेखि 15 दिनभित्र भेटघाट र सुरक्षा अपडेट आदानप्रदान हुने चलन थियो। राष्ट्रिय अनुसन्धान विभाग, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाबीच समन्वय गरेर प्रधानमन्त्रीलाई सुरक्षा अवस्था, संवेदनशील गतिविधि र रणनीतिक विषयमा जानकारी दिने अभ्यास नियमित मानिन्थ्यो। तर अहिले त्यो श्रृङ्खला टुटेको छ। घरको मुली मौन भएपछि आँगनले आफै दिशा खोज्न थाल्छ, एक पूर्व सुरक्षा अधिकारीको टिप्पणी छ। वैशाख 9 मा प्रधानमन्त्री शाहले सुरक्षा प्रमुखलाई बालुवाटार बोलाए। त्यसबेला मुख्य विषय थियो सुकुम्बासी बस्ती हटाउने योजना। सुरक्षा निकायलाई स्पष्ट निर्देशन दिइयो र त्यसपछि उपत्यकाका नदी किनार क्षेत्र खाली गराउने अभियान अघि बढ्यो। त्यसबाहेक प्रधानमन्त्री स्तरको नियमित सुरक्षा समन्वय अहिलेसम्म देखिएको छैन। अर्को चासोको विषय के छ भने प्रधानमन्त्री शाह अहिलेसम्म गृह मन्त्रालय र रक्षा मन्त्रालय पुगेका छैनन्। सामान्यतया नयाँ प्रधानमन्त्रीले जङ्गी अड्डा पुगेर सेनाको ब्रिफिङ लिने, सुरक्षा रणनीति बुझ्ने र नीति प्राथमिकता स्पष्ट गर्ने अभ्यास रहँदै आएको थियो। सैनिक स्रोतका अनुसार प्रधानमन्त्रीलाई जङ्गी अड्डा भ्रमणको निम्तो दिइएको थियो, तर उनी पुगेनन्। 2 महिनाको अवधिमा उनी सेनासँग सम्बन्धित एउटा मात्रै कार्यक्रममा देखिए। चैत 26 मा खडीपाटी स्थित अधिकृत क्याडेट दीक्षान्त समारोहमा सहभागी भएपछि सेना सम्बन्धी सार्वजनिक कार्यक्रममा उनको उपस्थिति देखिएको छैन। यता बालुवाटारभित्रको संरचना पनि निकै सीमित घेरामा चलेको बताइन्छ। प्रधानमन्त्रीसँग प्रत्यक्ष पहुँचभन्दा स्वकीय सचिव मार्फत समन्वय हुने क्रम बढेको छ। प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव सुभाष शर्मा अहिले गृह सचिव, प्रहरी नेतृत्व र सशस्त्र प्रहरी नेतृत्वसँग नियमित छलफलमा रहने गरेका छन्। अर्का स्वकीय सचिव नवीन भण्डारीले पनि सुरक्षा संयन्त्रसँग समन्वय गरिरहेका छन्। सुरक्षा निकायसँग जोडिएका धेरै निर्णयहरू स्वकीय सचिवको सहमतिमा अघि बढ्ने गरेको स्रोतको दावी छ। गृह प्रशासनका कतिपय निर्णयमा समेत राजनीतिक तहभन्दा बालुवाटारको आन्तरिक सर्कल प्रभावशाली बनेको चर्चा छ। गृह प्रशासनका कतिपय निर्णयमा समेत राजनीतिक तहभन्दा बालुवाटारको आन्तरिक सर्कल प्रभावशाली बनेको चर्चा छ। बालुवाटारको सुरक्षा घेरा पनि अहिले असाध्यै सीमित बनाइएको बताइन्छ। प्रधानमन्त्रीको सुरक्षामा खटिएका सैनिक अधिकारीहरू बाहेक अन्यको पहुँच सहज छैन। प्रधानमन्त्रीको शैलीलाई उनका समर्थकहरूले फास्ट डिसिजन मोडल भनेर व्याख्या गरिरहेका छन्। तर एक हातले ताली बज्दैन भन्ने उखान अहिले सिंहदरबारमा धेरैले सम्झिरहेका छन्। सुरक्षा संयन्त्रको दूरी बढ्दै जाँदा निर्णय प्रक्रिया झन सङ्कुचित बन्न सक्ने चिन्ता अधिकारीहरूमा देखिन थालेको छ। बालेन शाहले पुरानो शैली तोड्ने प्रयास गरिरहेका छन्, तर राज्य सञ्चालनमा सुरक्षा संयन्त्रसँगको सम्बन्ध केवल आदेश र कार्यान्वयनमा सीमित हुँदैन। विश्वास, समन्वय र नियमित संवाद पनि उत्तिकै आवश्यक मानिन्छ। अहिलेको सत्ता अभ्यासमा त्यही कडी कमजोर बन्दै गएको सङ्केत देखिन थालेको छ।